रहेछ, त्यो मासु भात खानु आएको क्या म चाहिँ, बुझ्नुभयो नि। यो चाहिँ
पालिकालाई हामीले श्रम गरेर सम्पत्ति जोडिदिइसकेका छौँ।
प्रति भने जस्तै धराने जनताले वाक्कै दिक्कै भएर चाहिँ औँला यसो गरेको क्या, अनि घिउ निस्क्यो नि त। यत्रो राम्रो हुँदैछ, काम हुँदैछ। अनि त्यो अस्ति भएकोमा चाहिँ त्यसमा चाहिँ के भन्नु चाहन्छु भने।
विश्व रेकर्ड राख्ने मान्छेको झोले हो एउटा कुरा। अरू
नमस्कार, तपाईँ पनि खोला तरेर आउन सफल हुनुभयो।
यो खोला कति तरेको तरेको,
ओहो, कतिवटा खोला तर्नुभयो त?
अब यही अभियानमा लागेर हो खोला तरेको चाहिँ।
हजुर, ओहो, हजुर,
पहिला त खोला तरिएको थिएन, यो अभियानमा लागेपछि चाहिँ खोला चाहिँ धेरै तरियो। वन जङ्गल यो पात पतिङ्गर सबै यही अभियानमा आएर थाहा पाएको छ।
हजुर हजुर, ओहो, त्यही त नि। अहिले भर्खरै होइन तपाईँहरू यहाँ कति भङ्गालो तरेर एउटा दुईवटा तिनवटा चारवटा होइन पानी पनि बोक्नुभयो भनेपछि के अरे यहाँ घाम लागिरहेछ, खोला चाहिँ किन यति ठुलो धमिलो पनि आइरहेछ नि?
अनि पानी पनि बोकेको, यो एक कार्टन पानी। यो त अनि पानी अब बर्खा छ नि त अहिले त, अब साउन आज भदौ 1 गते भयो होइन, साउनको दिनमा त अब खोला नालामा त पानी भइहाल्छ नि, सर हुन्छ एकछिन
हजुर, ओहो, र अनि आज यति धेरै बृहत रूपमा श्रमदाताहरू हुनुहुन्छ होइन, तपाईँहरू पनि आइरहनु भएको छ भनेपछि भरे बेलुकासम्म हामी खानेपानीको पाइप पुर्छौँ।
काम। आज सायद सकिन्छ होला हौ, धेरै छौँ हामी श्रमदाता।
ओहो, लगभग आज कति जति हुनुहुन्छ?
2200 होला हौ आज, त्यस्तो अनुमान लाग्यो मलाई।
2200 हुनुहुन्छ। ओहो,
अस्ति हामी 1500-1600 जस्तो थियौँ। अब एकुरेट त भन्न सकिँदैन कि, अब यहाँ एटेन्डेन्स गराउनु हो भने त दिनभरि लाग्छ होइन, तर त्यति त छौँ होला हामी।
हजुर हजुर, ओहो,
अब 5-6वटा बसमा बाइकहरू पनि थुप्रै छ, स्कुटीहरू थुप्रै छ, अनि डबल त्रिपल आउँदा त छौँ होला त्यति त, धेरै नै छौँ आज। अब श्रम गरेर होइन, काम गरेरै देश बन्ने रहेछ भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण भइसक्यो नि त।
हजुर,
हामी चाहिँ कुरा काम चाहिँ कम, कुरा बढी गर्दा रहेछौँ नि त, गफ बढी गर्ने क्या, गफ बढी गर्ने काम चाहिँ गर्दै नगर्ने, त्यो भएर देश बिग्रेको रहेछ।
अनि हजुर, ओहो, त्यही त
अब
हुनुहुन्छ होइन, मासु भात खानका लागि श्रमदाता गयो भनेर पनि भन्ने कुराहरू आयो होइन, मासु भात खानका लागि मात्रै पनि भनिसक्नु भएको छ होइन।
मासु भात भन्ने कुराको लागि अस्तिको भिडियोमा मैले भनिसकेको छु,
त्यही पनि यो कुराहरू प्राय आइरहन्छ क्या होइन, यति धेरै श्रमदाताहरू आइरहँदाखेरि चाहिँ साँच्चै खानु मात्रै गएको हो कि पनि भने उहाँहरूको होला होइन, तर तपाईँहरू त्यस्तो हुनुहुन्न।
होइन, त्यस्तो दुई चारजना विरोधीहरूले त्यसो भन्छन् कि अब खासै फरक पनि पर्दैन हौ, लाइभ सबैले हेरेको छैन, प्रत्यक्ष प्रसारण भइरहेछ सामाजिक सञ्जाल मार्फत। त्यो भन्ने मान्छेलाई त म त केही भन्नु मन लाग्दैन हो, त्यो बुझेर बुझ पचाएको हो कि सबै देखेको छ उनीहरूले। अब यहीँ धरानको मान्छेहरू दुई चारजना त्यस्तो छ नि त होइन। अब मासु भात श्रमदानको नाम गरेर मासु भात खान पाइँदैन भन्ने नाराहरू अस्ति देखियो सुनियो होइन, त्यो अस्तिको भिडियोमा पनि मैले भनिसकेको छु होइन। अब त्यही हो, दाताहरूले ल है काम गर्ने मान्छे दिनभरि एउटा देशको लागि खटिएर काम गर्छौ होइन, खाऊ भनेर अब कसैले हाम्रो श्रमदाताको नाममा खाना खुवाउनको लागि दाताहरूले आर्थिक सहयोग गरेर खाएको हो त्यो मासु भात होइन। अब यो नगरको पैसाले खाएको होइन, देशको बजेटले खाएको होइन। अब त्यहाँ चाहिँ श्रमदाताले तपाईँहरू दिनभरि काम गर्नुहुन्छ, एउटा देशको लागि खटिरहनु भएको छ, एउटा देश विकास भइरहेछ। यो जल जमिन जङ्गल यो तिनवटा कुरा हामीले एकदम राम्रोसँग यसलाई सुरक्षितसँगले संरक्षण गरेनौँ भने भोलिका दिनमा यो बढ्दो यो पृथ्वीको तापक्रम दैनिक बढिरहेछ होइन। र यो पृथ्वीको तापक्रम दैनिक बढिरहेछ र यो तापक्रमलाई सन्तुलित राख्नको लागि अब हामीले जल जमिन जङ्गल भन्ने कुरा अब यही माटोमा फल्ने हो नि त। हामी बाँचेको यही माटोको लागि हो, जन्मिँदा यही माटोबाट जन्मिन्छौँ भने भोलि मट्टीमै मिलिन्छ नि त। एउटा दाह संस्कार पनि एउटा मट्टीमै हुने हो होइन, यो हामीलाई चाहिन्छ। अब ठिकै छ, सबै कुरा राम्रै छ। अब उहाँहरूले विरोध गरेको जङ्गली मेयर जङ्गल जा भन्नुहुँदै थियो, त्यही भएर हामी जङ्गल आइरहेछौँ।
त्यही भएर जङ्गलतिर आउनु भएको हो।
अनि हर्क साम्पाङको झोले भन्छन्, हामी हर्क साम्पाङको झोले चाहिँ होइन, हामी हर्क साम्पाङको झोले चाहिँ होइन, एउटा विश्व रेकर्ड राख्ने मान्छेको झोले चाहिँ हो।
त्यही त, कतिपय अब हर्क साम्पाङको झोले भनिरहन्छ। हजुर,
विश्व रेकर्ड राख्ने मान्छेको झोले हो एउटा कुरा। अर्को कुरो महान क्रान्तिका श्रम पिताको समर्थक हो, हामी समर्थक हो। अब अरू कुरा ठिकै छ, सबै राम्रै छ, यस्तै हो। अब कति बोल्नु, एकदम खुलेर भन्न चाहन्छु।
खोलेर भन्नु चाहनुहुन्छ?
अब हर्क साम्पाङको झोले झ्याम्टे भन्नुहुन्छ नि त हामीलाई, तर यसरी पनि थाहा हुन्छ कि अब सर आउँदै हुनुहुन्छ है, मार्नुहुन्छ, काम गर्नुपर्छ क्या, काम गर्नुपर्छ, धेरै काम गर्नुपर्छ, कुरा चाहिँ कम गर्नुपर्छ होइन।
हजुर हजुर, काम गर्नुपर्छ होइन। ओहो, त्यही त नि। अनि के भन्न चाहनुहुन्छ त्यस्ता मान्छेहरूलाई?
अब त्यस्तो मान्छेहरूलाई त अब ज्वलन्त हाम्रो दैनिक काम अब प्रत्यक्ष प्रसारण भइरहेछ, दैनिक हामीले गरेका कामबाट त थाहा पाइराख्नु भएको छ नि। अब भन्दा के हुन्छ र, अब भन्ने अब कसैले भन्दैमा के पो भन्ने पो आएन हौ अलिकति। तातो पानीले घर डढ्दैन, कुराले मान्छे मर्दैन, तातो पानीले घर डढ्दैन भने जस्तै हो।
हुन्छ, अहिले हामी फेरि भेट्नुपर्छ होइन, भरे भरे।
त्यही हस्, आज यति नै हो।
ए आज यति नै हो।
अब श्रम गरौँ होइन, श्रम गरेरै हो देश बनिने।
हस्, देश बन्ने।
हामीले अब 100 करोड सम्पत्ति धरान उपमहानगरपालिकालाई हामीले श्रम गरेर सम्पत्ति जोडिदिइसकेका छौँ। यो सबै धरानवासीले बुझ्नुपर्छ र धरानवासीको सम्पत्ति हो।
हुन्छ, हस्, thank you ma'am. रहेछ त यहाँको पानी त ल फ्रिजमा राख्नुभयो सबै बदल बदल पानी। ल
पानीमा हिँडिराखेको एकजना यहाँ जुत्तासँग छन्।
अछु खोलामा, खोलाको फ्रिज है यो चाहिँ, अर्ग्यानिक फ्रिज।
फेरि उहिले आउँथ्यो नि, हजुर बोकेको त छैन।
ल यसै गरेर पानी धेरै छ, खाजाहरू पनि रेडी भइसकेको छ र खाना पनि यतै पकाउने भनेर यतै लिएर आउनुभएको छ सबै रेडी छ है। ल दाइ नमस्कार, दाइहरू सबैजनालाई एकमुष्ट नमस्कार। हाम्रो जल्दो बल्दो धरानका युवाहरू हुनुहुन्छ र तपाईँ पहिचानवादी मोर्चा आज तपाईँहरू संस्थागत आउनुभयो कि व्यक्तिगत आउनुभयो?
धन्यवाद। हामी संस्थागत पनि छौँ, 12 जना जति छौँ।
हो, संस्थागत पनि हुनुहुन्छ। हजुर हजुर।
हजुर
अनि तपाईँको यो संस्थाले पनि श्रमदान अभियानलाई धेरै सघाइरहेछ।
एकदमै।
हो।
अब संस्थामा बसेर मात्रै भएन, हाम्रो सहरको विकासको काममा पनि हामीले हात हाल्नै पर्छ। अनि यो यति राम्रो मौका पाइरहेको छ, यसमा आएर श्रमदान गर्दैछ।
हजुर हजुर, गर्दै हुनुहुन्छ।
हजुर
र यसपालि अब अर्को वर्ष होइन पाइपहरू डढ्छ कि भन्ने डर भएन होइन, जुन धराने खाने पानी छ होइन, मेयर साहबले पठाइ ल्याउनु भएको छ। अब डढेलो हामी राति राति मार्न जान्थ्यौँ, त्यो समस्या अलिक कम हुने भयो कि के हो?
एकदमै। तपाईँलाई म याद मलाई तपाईँले या मेरो उयोलाई ताजा गरिदिनु भयो कि यादलाई।
हजुर
म मिलन भाइ अनि उहाँ यही खोला राति चुम्पुले खोलामा हिँडेर गएको होइन भाइ, राति हामी
हजुर।
पाइप चल्दाखेरि
निभाएर आएको, पाइप डढेलो निभाएर यही खोलामा राति हामी 9:30, 10:30, 11,
ओहो, पाइप जल्दा। ओहो।
1 बजे, 1 11:30, 12 बजे फर्केको, 12:30, एक झन्डै 1 बज्न आँट्यो।
11:30 बजी, 12 बजी फर्क्यौँ हामी, घन्टा 1 बजी।
भनेपछि दाइ तपाईँ निरन्तर लागिरहनु भएको छ। अब तपाईँहरूको योजनाहरू के छ त धरानमा होइन, विकासका लागि युवाहरू गठनहरू गर्नुभएको छ कि छैन होइन, के छ त तपाईँहरूको योजना अब भविष्यमा? अब भविष्यमा भन्दा अब गर्दै।
अब हजुर, अब योजना के छ भने हामीले जति पनि हाम्रो धरानमा वार्डहरू छन्, टोलहरू छन्, उहाँलाई चाहिँ उहाँ टोलमा चाहिँ हामी गएर एक घर एक श्रमदाता बनाउने होइन।
हजुर।
श्रमदानले धेरै धेरै राम्रो काम हुँदो रहेछ, पैसा पनि नलाग्ने, एक्सर्साइज पनि हुने होइन, अनि एक दिन जे होस् कसरत हुने पनि, देश पनि विकास हुने, हाम्रो सहर पनि विकास हुने, स्वास्थ्य पनि लाभ हुने, अनि काम पनि हुने, सामाजिक काम पनि हुने।
स्वास्थ्य पनि हुने, एका काम पनि हुने र सामाजिक काम पनि हुने।
तर म एउटा कुरा भन्न चाहन्छु कि बहिनी,
हजुर हजुर।
मलाई चाहिँ के भन्न चाहन्छु भने उहाँलाई चाहिँ मेरो नाम चाहिँ करुण राई हो, म धराना गुम्बा मार्गमा बस्छु। मैले चाहिँ मासु खानु पाएको छुइनँ। अनि हाम्रो मेयर साहबले चाहिँ के गर्नु हुँदो रहेछ भने हप्तामा एक दिन यहाँ श्रमदान गरेर मासु भात खुवाउनु हुँदो रहेछ। त्यो मासु भात खानु आएको क्या म चाहिँ, बुझ्नुभयो नि। यो चाहिँ सबैलाई जहिले पनि भन्नुहुन्छ मासु भात,
हजुर
दाइ है मासु खान आएको है हामी,
मासु भात खानु आएको। हेर्नुहोस् हामी धेरै गाह्रो छ हाम्रो परिवारमा होइन, त्यो मासु भात चाहिँ खानु आएको हुन्छ भने हजुरहरू पनि आउनुहोस्, यहाँ पाकिरहेको छ, श्रम गर्नुहोस्।
हजुर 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 हजुर। श्रम गर्नु पर्यो होइन, एक दिन एकछिन एक दुई चार घन्टा श्रम गरेर मासु खानु पाउँछ भने त होइन।
अनि विज्ञहरूले त हामीलाई खेताला पनि अरे।
हजुर
अब के गर्नु, हामी 5 क्लास फेल, केही सिप छैन, खेताला गर्नु पर्यो। हेर्नुहोस् यो खेताला गरेर खाँदैछौँ, आफ्नो पेट पाल्दैछौँ। अब तपाईँहरू सिप भएको मान्छेहरू विदेशमा हुनुहुन्छ, उहाँलाई भनेको मैले फेरि, उहाँ मान्छेहरूले विदेशमा हुनुहुन्छ, जसले भन्नुभएको उहाँ विदेशमा हुनुहुन्छ, उहाँ विदेशमा गएर चाहिँ नोकरी गर्नु हुँदैछ, खेताला
जो जो हुनुहुन्छ।
हजुर।
नगर्नु होला, नोकरी गर्नु हुँदै होला। म चाहिँ यहाँ खेताला गर्दै मासु भात खाँदैछु आफ्नै ठाउँमा।
र काम पनि गर्दै हुनुहुन्छ होइन दाइ। अब तपाईँले यसो भनिरहँदाखेरि होइन, अस्ति अब 10 दल मिलेर होइन नगरपालिका घेराउ गरियो र मेयर हर्क साम्पाङ जुन एउटा मेयर पदमा बसेको मान्छेलाई होइन हरेक कुराहरू भनियो होइन, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
यो त एउटा के भनौँ भने नि, सबैले पनि एउटा मूर्ख मान्छेले पनि के बुझ्छ भने मेयर साहब स्वतन्त्रबाट उठ्नु भएको होइन, यत्रो 60 सालबाट बसेको मान्छेहरूलाई हराइदिनु भयो। हराएपछि उनीहरू त एकपल्ट त चकित हुनुभयो। चकित भएपछि के गर्यो भने फेरि मेयर साहबले राम्रो काम गर्नुहुँदैछ, जनताको लागि काम गर्नुहुँदैछ। जनमुखी काम गर्दाखेरि चाहिँ उनीहरू आत्तिनु भयो क्या। आत्तिनु भयो, अब उहाँलाई चाहिँ कसरी खुट्टा तान्ने त, डाउन कसरी गर्ने? अब डाउन भएन भने त 84 पनि उहाँले जित्नुहुन्छ। अनि उनीहरूको काम के छ त? त्यत्रो सङ्गठन भएको काम छैन नि त। तर जनताले पनि के छ भने यो जो मेयर साहबले जित्नुभयो नि, एउटा हिन्दीमा छैन, सिधी उङ्ली से घी नै निकल्ता है त उङ्ली टेढी गर्नु पर्थ्यो भने जस्तै धराने जनताले वाक्कै दिक्कै भएर चाहिँ औँला यसो गरेको क्या, अनि घिउ निस्क्यो नि त। यत्रो राम्रो हुँदैछ, काम हुँदैछ। अनि त्यो अस्ति भएकोमा चाहिँ त्यसमा चाहिँ के भन्नु चाहन्छु भने पहिला खाने पानी महसुल बढेको भन्ने कुरा हो, म पनि मान्छु बढ्नु चाहिँ हुँदैन थियो, तर के कारणले बढेको त्यो कुरा स्पष्ट छ।
जान खोजेको थिएँ कि खानेपानीको महसुल
यो अगाडि पनि बढेको, पहिला खानेपानी सस्ता, खानेपानी बोर्ड हुँदाखेरि 50 रुपियाँ थियो अरे दैनिक, के अरे मासिक होइन युनिटको, अनि जडान 5000।
मासिक
खानेपानी बोर्डमा जब गाभ्यो नि तब के भयो भने मासिक पुग्यो 130, 130 होइन 130, अनि त्यसपछि जडानको 15,000।
130।
यसको विषयमा चाहिँ किन कुरा उठाएन त? किनकि त्यो दलहरू हुनुहुन्थ्यो, दलगत भयो होइन। यहाँ चाहिँ मेयर साहब एक्लै भएको कारणले एउटा यसलाई म इस्यु भन्दिनँ, फन्डा भन्छ क्या। फन्डा भनेको त्यसको मतलब भन्दा फन क्या, FUNDA फन्डा। फन गर्नुको लागि चाहिँ जनतालाई चाहिँ आलो टालो गर्नुको लागि एउटा पहिला गुको अस्त्र फ्याँक्यो, त्यो तपाईँलाई थाहा छँदैछ। अब त्यसमा राजनीतिक दलहरू एकदमै के भइसकेको थियो भने टाउको दुखाइ भइसकेको थियो, ठ्याक्कै फेरि पानीको बिलको चाहिँ कुरा निकाल्यो। खास गरी उहाँलाई डिफेमेसन भन्छ क्या, डिफेमेसन गर्नुको लागि नै उहाँहरूले यस्तो गरेको
त्यही त यसो भनिरहँदाखेरि जुन दस दलले गर्नुभयो आन्दोलन होइन, जुन के अरे जनताको पक्षमै गरेको उहाँले, हामीले जनताको लागि नै गरेको हो, महसुल नबढाउनु पर्थ्यो होइन। जुन पहिला मेयर हर्क साम्पाङज्यूले होइन पानी निःशुल्क खुवाउँछु भन्दै हिँड्नुहुन्थ्यो र अहिले चाहिँ फेरि पानीको महसुल चाहिँ बढाउनु भयो भन्ने कुरा छ नि त उहाँहरूको त।
कुरा। यसो झट्टै सुन्दा चाहिँ ठिक पनि हो होइन, निःशुल्क पानी खुवाउँछु भन्दाखेरि अब यो बढाउनु चाहिँ किन पर्यो भन्दाखेरि एडिबीको तपाईँलाई थाहा छँदैछ, 2 अरब 17 करोडको अनुदान आएको छ होइन। त्यसमा काम के भयो? 17 घन्टा पानी, 3 ताले माथि बिना मोटरको प्रेसरको 3 करोड लिटरको हाराहारीमा स्टक हुने, त्यो भयो त? भएन नि त। अब अस्ति यो नभइसकेको के भयो भने हर महिना या त हर साल एडिबीको ऋण तिर्नु पर्दो रहेछ मेयर साहबले भन्नुभयो। अब त्यो कसरी तिर्ने को कारणले एउटा वैज्ञानिक ढङ्गले चाहिँ यसलाई बढाएको। मैले अघि पनि तपाईँलाई भने खानेपानी पहिला बोर्ड हुँदाखेरि 50 रुपियाँ थियो, त्यतिखेर त उहाँहरूले कुरा उठाएन। त्यतिखेर 50बाट कति हो त 130, अनि 5000बाट 15,000, कत्रो ठुलो जम्प भएको थियो त। यो त एउटा फन्डा बनाएको यसो मेयर साहबलाई चाहिँ डिफेमेसन गर्नुको लागि उहाँले गर्नु।
र अब होइन तपाईँहरूले यसरी काम गरिरहनु भएको छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त?
म तपाईँको मिडियातर्फबाट, हाम्रो बहिनीको मिडियातर्फबाट सबै महानुभाव दर्शकजनहरूलाई म के भन्न चाहन्छु भने हामीले हप्ताको 6 दिन जे गरे पनि एक दिन आफ्नो देशको लागि दिउँ, आफ्नो ठाउँको लागि दिउँ, श्रम गरौँ। श्रम गर्दा के पनि हुने रहेछ भने पसिना पनि आउने रहेछ। हामी कहाँ ट्रेकिङ जस्तै हिँडेर गयौँ होइन, स्वास्थ्य पनि भयो, पिकनिक जस्तो खाना खायो, फेरि म मासु भातै खान नपाएर आएको हो होइन, घरमा मेरो पाक्दैन अनि यहाँ आएको।
यहाँ पिकनिक जस्तो खाना खाइयो होइन? हजुर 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 हजुर
यो भन्दै गर्दाखेरि पनि सबैजना उठेर आयो भने सायद यो काम केही नरहेछ।
हजुर
म तपाईँलाई याद दिलाउन एउटा एक्जाम्पल दिन चाहन्छु भने अस्ति हामी गयौँ नि बहिनी, त्यो के अरे यो विष्णु पादुका जाने पुलमा हामीले तारजाली लगायौँ नि, त्यो ठेकेदारलाई दिएको भए कम्तीमा 10-15 लाखको त्यो काम हो।
हजुर हजुर।
तर हामी गएर खोइ त नाच्दै गाउँदै बनाइदिउँ होइन, अझै पनि छ त्यो तारजाली।
ओहो
त्यो ठेकेदारलाई दिएको भए कम्तीमा 10-15 लाखको काम हामीले गऱ्यौँ भनेपछि त श्रमदानमा निकै तागत छ, यसले देशलाई अगाडि बढाउने यसमा चाहिँ केही छ, पोटेन्सियल छ भन्न चाहन्छु।
र फेरि पनि जोडे धरानबाट यसरी युवाहरू, कतिपय युवाहरू नै भएको छन् तपाईँहरू जस्तो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र देशैभर जुन युवाहरू आउनुहुन्छ केही गर्छु भने उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
एकदमै देशैभरका युवाहरूलाई म के सन्देश दिन चाहन्छु भने आफ्नो ठाउँमा तपाईँहरूले पर्दैन कि सहरमै गर्नुहोस् त्यो भन्नु चाहन्छु, आफ्नो टोलमा भए पनि श्रमदान गर्नुहोस्। हप्ताको एक दिन हो, 2-3 घन्टा गर्दा पनि केही न केही चाहिँ फरक पर्छ। मैला उठाउँदा पनि भयो, यसो नालीलाई सफा गर्दा पनि भयो, घाँस काट्दा पनि भयो, सबै तपाईँको के भन्छ त्यो के भन्छ आजभोलि उयो आउँछ नि बाढी आएपछि त्यो तारजाली लगाउँदा पनि भयो, केही न केही चाहिँ तपाईँले हप्तामा एकपल्ट गर्नुहोस्, तपाईँलाई पनि राम्रो लाग्छ, तपाईँको परिवार खुसी हुनुहुन्छ, छिमेकी खुसी हुनुहुन्छ, देश त त्यसो नि प्रगति हुनै भयो।
तारजाली, ग्याबिन जाली, हो हो। हुन्छ दाइ, thank you. हस् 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 हुन्छ।
धन्यवाद, धन्यवाद।